जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर कारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी गढगढ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू, त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुन्नका लागि लालायित भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत सर्वेश्वर शालग्राम भगवानको महिमा, माता तुलसीको महिमा श्रवण गर्दै आइरहनु भएको थियो। आदरणीय सज्जन, हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने, भगवानको स्तुति, शालग्रामको स्तुति के हो, आरती के हो, उपासना कसरी, यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। श्रद्धेय महानुभाव, अहिले चतुर्मासको समय चलिरहेको छ। हाम्रा नेपालभरि रहेका आश्रमहरूमा चौमासा कथा भइरहेको छ। कथामा ब्रह्म पुराणको दिव्य प्रवचन हजुरले श्रवण गर्न पाउनुहुनेछ। चतराधामबाट आचार्य श्री हरिशरण उपाध्याय, त्यस्तै गरी बालव्यास बिहारी शरण उपाध्यायज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी गोपालधाम आश्रमबाट पोखराबाट श्रद्धेय श्री लक्ष्मी शरण पराजुली गुरुदेवका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरहरूले जगद्गुरु आश्रम शङ्खमूल ललितपुरबाट पण्डित श्री तेज भट्टराई, पण्डित श्री दीपक पोखरेलज्यूका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी मोदिबेनी दिव्यधाम पर्वत कुस्माबाट हजुरहरूले महन्त श्री टीकाराम दास बैरागी, स्वामी श्री रामलाल शरणजी महाराजका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी राधाकृष्ण मन्दिर निम्बार्क अतिथि सदन हेम्जा पोखराबाट सुश्री शान्ता मञ्जरीज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी पुरुषोत्तम धाम खोरियाघाट स्याङ्जाबाट पण्डित श्री अरुण केशव शरण घिमिरेज्यूका मुखारविन्दबाट यहाँले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी महाकाली शारदा पीठ भम्केनी धामबाट हजुरले पण्डित श्री मोहन चन्द्र जोशी गुरुदेवका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरले राधा गोलोक बिहारी मन्दिर वृद्धगंगा तट सुन्दर हरिजा 5 मोरङबाट पण्डित श्री वैकुण्ठ शरण खतिवडा गुरुदेव, पण्डित श्री कुलचन्द्र प्याकुरेल गुरुदेव, पण्डित श्री तुलसी शरण अधिकारी गुरुदेव, पण्डित श्री ऋषिकेश शरण घिमिरे गुरुदेव, पण्डित श्री वासुदेव शरण पोखरेल गुरुदेव, पण्डित श्री माधव शरण अधिकारी गुरुदेव, पण्डित श्री कृष्ण शरण खतिवडा गुरुदेव, पण्डित श्री कृष्ण शरण लुइटेल गुरुदेव, पण्डित श्री पीताम्बर दाहाल गुरुदेवका मुखारविन्दबाट हजुरहरूले दिव्य कथा प्रवचन श्रवण गर्न सक्नुहुनेछ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर जुन आश्रमको नजिक हुनुहुन्छ त्यही आश्रममा गएर कथा प्रवचन श्रवण गर्नुहोला। हजुरका लागि हाम्रा सबै आश्रमहरूमा चतुर्मासा कथा प्रवचनको आयोजना गरिएको छ। यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन, साथै सारङ्गी एफएम 101.3 मेगाहर्जबाट कार्यक्रम सुनिदिनु हुन र त्यस्तै गरी जगदगुरु नेपाल संचार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य, यो प्रस्तुति, यो कार्यक्रम पुर्याइदिनु हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट निश्रित अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला।
त शास्त्र भन्छ, हेर सुन, कान खोलेर सुन, वेद वाक्योदितम तत्त्वम, वेदका वाक्यद्वारा निर्दिष्ट गरेको तत्त्व के हो त? वासुदेव परम पदम, उही भगवान शालग्राम हो। उही सर्वेश्वर गण्डकी नन्दनको विषयमा सारा शास्त्र एक मुख भएर वर्णन गरिरहेका छन्। अगाडि पद्म महापुराणको उत्तरखण्डमा पनि भगवान वासुदेवतिर निर्दिष्ट गर्दै भनिएको छ, परमो विष्णुरेवैकस तद्ज्ञानम मुक्ति साधनम। जो बडे बडे ज्ञानीहरू छन्, ज्ञान भन्ने तत्त्व छ, ज्ञान भन्ने वस्तु छ, त्यो ज्ञानको लक्ष्य परमो विष्णुरेवैकस तद्ज्ञानम मुक्ति साधनम। अरू सांसारिक ज्ञानद्वारा जीवको कल्याण सम्भव छैन, असम्भव छ, दुर्घटना मात्रै हुन्छ। त परमो विष्णुरेवैक, जो भगवान सर्वेश्वर शालग्राम हुनुहुन्छ, त्यो शालग्रामलाई जान्नु नि त्यो ज्ञान हो। परमो विष्णुरेवैक तद्ज्ञानम मुक्ति साधनम। भगवान शालग्रामलाई जान्नु मुक्ति हो, भगवान शालग्रामलाई नजान्नु दुर्गति हो। प्रश्न छ पद्मपुराण। शास्त्राणाम निर्णयस्तेष तदन्यान मोहनाय च, यो शास्त्रको निर्णय हो। सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम, सम्पूर्ण शास्त्रको सिद्धान्त र संसारको भयलाई नाश गर्ने, मृत्युलाई नाश गर्ने, जरा मरण मोक्षाय, जरा र मरणबाट मोक्ष प्रदान गर्ने एउटै मात्र तत्त्व के हो त भन्दा भगवान शालग्राम हो। वेदले पनि त्यही भन्छन्, पुराणले पनि त्यही भन्छन्, इतिहासले पनि त्यही भन्छन्। तदन्यान मोहनाय च, तद अन्यान मोहनाय च, भगवान शालग्रामको भक्तिलाई छोडेर अरू थोक खोज्नेहरू तद अन्यान मोहनाय च, त्यो भगवानका मायाले मोहित भएको दैवी एषा गुणमयी मम माया दुरत्यया अजया वैष्णवी माया दुर्जया वैष्णवी माया। यस कारणले भगवानकी मायाले त्यो भ्रममा पर्दछ, मायामा पर्दछ, मायाबाट उद्धार असम्भव छ उसको। यस कारणले पद्म पुराणको उत्तरखण्डमा पनि भनिन्छ भगवान शालग्रामलाई छोडेर अरू ज्ञान भनेको मिथ्या ज्ञान हो, अनावश्यक ज्ञान हो, त्यो अज्ञान हो, त्यसबाट जीवको कल्याण हुँदैन। जुन दिन भगवान शालग्रामलाई जानिन्छ त्यसै दिन मुक्ति सम्भव छ। त्यही भएर भविष्य पुराणले भन्यो शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मला। शालग्राम स्वयं ब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ, जसबाट यो सारा जगत सृष्टि भएको। यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् पर्यन्त विषम विसन्ति तत् ब्रह्म। त्यही हो शालग्राम, जसबाट जगत सृष्टि भयो, जसबाट जगत रक्षा भयो, जसबाट जगत प्रलय भयो, तदेव ब्रह्म, त्यही ब्रह्म हो, त्यही शालग्राम। त्यही शालग्रामबाट सारा जगत सृष्टि भयो, त्यही शालग्रामबाट सारा ब्रह्माण्ड पालित भयो, त्यही शालग्रामबाट सारा विश्व समाप्त भयो। त्यस्ता अखिल ब्रह्माण्ड नायक, अनन्त कोटि ब्रह्माण्ड नायक, सर्वसाक्षी, सर्वसुरीर, सर्वद्रष्टा, सर्वेश्वर, यस्ता भगवान शालग्राम हुनुहुन्छ। यहाँले पुराणले पनि शालग्राम स्वयं ब्रह्म, यो मैले भनेको होइन, हजुर शास्त्र पल्टाएर तपाईँहरूलाई पटक पटक मैले कथा सुनाइरहेको छु प्रमाण दिएर। फलाना पुराणले यसो भन्छ, फलाना पुराणले यसो भन्छ, फलाना पुराणले यसो भन्छ, निर्णय सिन्धु यसो भन्छ, धर्म सिन्धु यसो भन्छ, देवी भागवत यसो भन्छ, शिव पुराण यसो भन्छ, लिङ्ग पुराण यसो भन्छ, गरुड पुराण, कुर्म पुराण, मत्स्य पुराण, बारा पुराण, वामन पुराण, अग्नि पुराण, यी सारा ब्रह्म ब्रह्माण्ड पुराणले यी अध्यायमा यो ठाउँमा यसरी छर्लङ्ग पारेको छ। अब भ्रमित हुनु पर्दैन, भ्रममा फस्नु पर्दैन भएर मैले तपाईँहरूलाई सर्लङ्ग प्रश्न पारिदिएको छु ऐना जस्तो। सारा स्मृति, वेद, उपनिषद, पुराण, इतिहास र संहिता ग्रन्थहरू, निर्णय सिन्धु, धर्म सिन्धु, सबैले एक मुखले शालग्रामको महिमा गाएका छन्। त्यस्ता शालग्राम भगवानलाई प्रातःकालमा स्तुति गर्दा के भन्ने त भन्दा परात्पर, हे प्रभुहरूभन्दा पर अर्को छैन, परात्पर परब्रह्म, हजुर परात्पर परब्रह्म हुनुहुन्छ। परमात्मा स्वरूपकम, हजुर परमात्मा स्वरूप, क्या हो परमात्मा स्वरूप? भगवान शालग्रामलाई किन परमात्मा स्वरूप? भागवतमा ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। ब्रह्मका तीनटा रूप हुन्छ, एउटा ब्रह्म, एउटा परमात्मा, एउटा भगवान। ब्रह्मको अर्थ हुन्छ व्यापक भएर रहन्छ, सर्वत्र व्यापक। जस्तै गण्डकी नदीमा बिजुली छ, कर्णालीमा बिजुली छ, कोशीमा कौशिकीमा बिजुली छ, सेतीमा बिजुली छ, भेरी महाकाली मेचीमा बिजुली छ, तर म त्यहाँ नुहाउन जान्छु करेन्ट पटक्कै लाग्दैन, मलाई त्यो बिजुलीले छुँदा छुँदै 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 छ, व्याप्त, त्यो असर पर्दैन। केवल सत्ता मात्रम निर्विशेषम निरीयम, त्यहाँ सत्ताका रूपमा रहन्छ, व्यापकता भएर रहन्छ, तर त्यसको अनुभव संसारले गर्न सक्दैन। केवल सत्ता मात्रको सत्ता मात्रै, अस्तित्व मात्रै हुन्छ र अस्तित्वको रक्षा गरेर ऊ बसिरहन्छ, र संसारलाई अनुभव हुँदैन। त्यो हो ब्रह्म। परमात्मा जो निर्गुण निराकार हुन्छ ब्रह्म। अब परमात्मा त्योभन्दा माथिल्लो स्तरको सत्ता हो। परमात्मा व्यापक पनि हुन्छ, परमात्मा सगुण हुन्छ, परमात्मा साकार हुन्छ, परमात्मा सशक्तिक हुन्छ, परमात्माको धाम हुन्छ, परमात्माको गुण हुन्छ, परमात्मा कृपा गर्छ। यसलाई भनिन्छ परमात्मा जो सगुण साकार रूपमा बस्छ। ब्रह्मभन्दा के माथिल्लो स्तरको स्वरूप हो त्यो। अब त्यहाँभन्दा पनि माथिल्लो स्तरको स्वरूप हो भगवान। ऐश्वर्यस्य समग्रस्य धर्मस्य एष शास्त्रीय ज्ञान वैराग्यश्चैव षणां भगवती षणां। जो कुरो ब्रह्ममा व्यक्त हुन सक्दैन, जो परब्रह्म परमात्मामा व्यक्त हुन सक्दैन, पूर्ण रूपमा जो ईश्वरको सत्ता, ब्रह्मको सत्ता व्यापक रूपमा पूर्ण रूपमा प्रस्फुटित हुन्छ, त्यो हो भगवान। ल भगवान जस्तै ब्रह्म त नाच्न आउँदैन यहाँ, परमात्मा पनि वैकुण्ठमा डाक्क चार हात भएर भला आदमी भएर बस्नुहुन्छ। म पनि तपाईँसँग अँगालो मार्न त आउनुहुन्न, गाई चराउन आउनुहुन्न, दही चोर्न आउनुहुन्न, परमात्मामा त असम्भव छ। अब भगवान चाहिँ के गर्नुहुन्छ भने भक्त वत्सल हुनुहुन्छ। भगवान चाहिँ तपाईँसँग गाई चराउन, तपाईँ घरको दही दुध चोर्न, तपाईँसँग सँगै खेल्न, सबै नाच्न लीला परिकर सहित। त परमात्मा भन्दा एक गुण ज्यादा विशिष्ट गुण भगवानमा के हुन्छ भने उहाँका लीला परिकर हुन्छ। जस्ता मधुमङ्गल कृष्ण, सुबल, वसुदामा, किङ्किणी, रंगदेवी, सुदेवी, ललिता, विशाखा, तुङ्गविद्या, चित्रा, इन्दुलेखा, चम्पिका, सखी सहस्रै परिसेविताम सदा स्मरे देवीं सकलेष्ट कामदाम। अनन्त सखीहरूका साथमा भगवान सर्वेश्वर यो पृथ्वीमा लीला गर्नुहुन्छ। त्यो सबैभन्दा पूर्ण परिपूर्णतम साक्षात श्री कृष्ण भगवानले त्यो परिपूर्ण। त्यही कारणले यहाँ शालग्रामलाई यो शब्दले सम्बोधन गरियो, परात्पर पनि तपाईँ नै हो, परब्रह्म पनि तपाईँ नै हो, हे भगवान परमात्मा पनि तपाईँ नै हो। तम वन्दे भगवत रूपम, यस्ता भगवत स्वरूप भगवान स्वरूप शालग्राम प्रातःकालमा हजुरको मंगल हो, जय हो। अब उठ्नुपर्छ, कति सुत्ने प्रभु, अब त उठ्ने बेला भयो नि, चराचुरुङ्गी कराउन थालिसके, उठौँ प्रभु शालग्राम हरे उठ्नु है अब भनेर बडा प्रेमले प्रभुलाई उत्थापन गर्ने। अब अर्को श्लोकमा, दोस्रो नम्बरको श्लोकमा के भनिन्छ भने नीलाचल निवासाय गण्डकी नन्दनाय च सच्चिदानन्द रूपाय शालग्रामाय मङ्गलम्। कति मिठो छ, कति मधुर छ। हे भगवान, हजुर नीलाचल नीलगिरी पर्वतमा राज भइबक्सन्छ। नीलगिरी पर्वत भगवान वासुदेव श्रीकृष्णको स्वरूप हो, शालग्रामको स्वरूप। नीलाचल निवासाय, भगवान हजुरको नित्य निवास हो नीलगिरी पर्वत। हजुर नीलगिरी पर्वतमा विराजमान भइबक्सन्छ। नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम, नीलगिरी गोलोक हो श्री कृष्णको धाम। गोलोकबाट आए कृष्ण शालग्राम बनी, भाग्यशाली गण्डकीको काखमा खेल्न बनी। साक्षात उपरात्पर परब्रह्म भगवान सर्वेश्वर गण्डकी नन्दन प्रभु नीलगिरी पर्वतमा प्रकट हुनुभयो सर्वेश्वर शालग्रामका रूपमा। नीलगिरी पर्वत नै साक्षात भगवान श्री शालग्राम विग्रह मूर्तिवान शालग्रामको विग्रह हो है। ना शालग्राम पर्वतमा विराजमान हुनेवाला गण्डकी नन्दन हजुरलाई मेरो नमस्कार छ। गण्डकी नन्दनाय च, हे प्रभु हजुर गण्डकीका छोरा हुनुहुन्छ। वराह पुराणमा प्रष्ट लेखेको छ, गण्डकीका गर्भमा भगवान शालग्रामले वचन दिनुभयो, तब गर्भगत सदा भक्तानुग्रह कारणा। यो कोही काल्पनिक छैन, स्वयं भगवान शालग्राम प्रकट भएर गण्डकीलाई भन्नुभयो, हे देवी तिम्रो इच्छा पुरा गर्न तब गर्भगत सदा, तिम्रा गर्भमा गएर म विराजमान हुनेछु। ल यहाँले पुराणमा जो वर्णन छ तदनुकूल श्लोकहरू छन्। गण्डकी नन्दनाय च, हे गण्डकी नन्दन हजुरलाई मेरो नमस्कार छ। नीलगिरी पर्वतमा बस्ने गण्डकीका छोरा भएर प्रकट हुने कस्तो हुनुहुन्छ त हजुर? सच्चिदानन्द रूपाय, भगवान सत्स्वरूप हुनुहुन्छ, भगवान चित स्वरूप हुनुहुन्छ, भगवान आनन्द स्वरूप हुनुहुन्छ। सच्चिदानन्द रूपाय शालग्रामाय मङ्गलम। सत नित्य रहन्छ, चित नित्य रहन्छ, आनन्द पनि केवल भगवानमा नित्य रहन्छ, जीवमा रहँदैन। नित्यानन्द केवल भगवान हुनुहुन्छ, सच्चिदानन्द भगवान हुनुहुन्छ। सत आनन्द, चित आनन्द र आनन्द। सत आनन्द गएर चित आनन्दमा मिल्छ, चिदानन्द हुन्छ, अनि चिदानन्द गएर आनन्दमा मिल्छ। आनन्द ब्रह्मेति बेजाना, आनन्द भनेर ब्रह्मलाई जान। कहाँले ब्रह्मको परमात्माको पूर्ण आनन्द स्वरूप हो शालग्राम, पूर्ण आनन्द स्वरूप, त्योभन्दा अर्को आनन्द छैन। तपाईँहरू आफै विचार गर्नु न, गण्डकीमा मुक्ति क्षेत्र जानुहुन्छ अनि कागबेनीबाट गण्डकीका किनारमा शालग्राम खोज्दै खोज्दै हुनुहुन्छ, अनि एउटाले भेट्नुहुन्छ, आहा मैले त कति राम्रो भेटेँ, यो चिल्ला छन् तर छन् कस्ता काला। ए काला पनि दुनियाँमा राम्रा हुन्छन्, तैँले कालो मान्छे रहेछ, कस्तो छाला कालो रहेछ। ल हेर्नु, म जतिको कालालाई पनि हजुर मन पराउनु हुन्न, कालो कालो रहेछ भन्नु, तर छाला मन पर्छ त अझै कालो भगवान शालग्राम त कालो न कालो हुनुहुन्छ, हेर्दै काला तल कस्ता राम्रा। ल दुनियाँमा कालो भएर पनि राम्रो वस्तु के छ? शालग्राम हुनुहुन्छ। श्याम सुन्दर, श्याम भनेको कालो तर राम्रो। त्यो श्याम सुन्दर शब्द याद गर्नु होला। किन श्याम सुन्दर भनेको भन्दा जो कालो छ, असाध्यै कालो छ, कालो छ तर राम्रो छ। त त्यो श्याम सुन्दर शब्द अन्य कुनैलाई प्रयोग हुँदैन, केवल भगवान शालग्रामलाई। शालग्रामका निमित्त प्रकट भएको शब्द हो त्यो, शालग्रामका निमित्त उपयुक्त हो त्यो शब्द। किन काला हुनुहुन्छ हो कि घर घरमा तपाईँ राख्नुहुन्छ, गएर पूजा कोठामा अहिले हेर्नुहोस्, मैले झुट्टा बोलेको भए तुरुन्त जानुहोस्, उठेर हेर्नुहोस्। तपाईँले अघि बिहान पूजा गर्नुभयो, अहिले भर्खरै पूजा गर्नुभयो होला। कोही 4 बजे उठेर पूजा गर्नु, कोही 5 बजे, कोही 3 बजे उठ्नुभयो होला। किन भक्तहरू चाँडै जाग्छन्। सबभन्दा फेरि हजुर टक्क टुक्क आफ्नो नित्य कर्म गरेर महाराजजीको त प्रवचन आउँछ, ठिकठाक परिसक्नु भएको होला। अनि हजुरले हातमा शालग्राम राखेर यसरी चिल्लो लाउँदाखेरि टक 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 काला कति राम्रा, मै खाउँ मै खाउँ परेका चिल्ला सुन्दर, हृदय स्थलमा लगाउँ जस्ता, शिरमा बोकेर हिँडौँ जस्ता, शालग्राम बोकेर नाचौँ जस्तो, ए के भनौँ पग्लाउँ कि बौलाउँ कि जस्तो हुने, गदगद हुने, हर्षले व्यतिरेक हुने मनुष्यलाई।
आउनुहोस् आउनुहोस् आउनुहोस्, राधा गोलोक बिहारी मन्दिर निर्माण कार्यमा हातमा हात मिलाई अगाडि बढौँ। जगतगुरु महाराज श्रीका अभियानहरूलाई सफल बनाऊ। जय श्री राधेश्याम। आदरणीय भक्त सज्जन महानुभावहरू, मेरो पछाडिपट्टिको भागमा हजुरहरूले देखिरहनु भएको छ सुन्दर हरैचा 5 वृद्ध गंगा तट मोरङमा अवस्थित राधा गोलोक बिहारी मन्दिर जो निर्माणको क्रममा छ। निर्माणको क्रममा रहेको राधा गोलोक बिहारी मन्दिरको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। सुन्दर हरैचा 5 वृद्ध गंगा तटमा गत धान्य पूर्णिमामा जगद्गुरु महाराज श्रीको समुपस्थितिमा शिलान्यास भएको राधा गोलोक बिहारी मन्दिरको प्रथम तलाको छत ढलान भएको छ। सम्पूर्ण भक्त सज्जन महानुभावहरूको सहयोगमा यो आश्रमको निर्माण भएको हो। करिब 2 करोडको लागतमा सम्पन्न हुने अनुमान गरिएर थालनी गरिएको यो मन्दिर प्रथम तलाको छत ढलान भएको छ। अब दोस्रो तलाको काम प्रारम्भ गरेर दोस्रो तलामा भगवान राधा गोलोक बिहारी विराजमान हुनुहुनेछ। देश विदेशमा रहनुहुने धर्मप्रेमी महानुभावहरूले पठाउनु भएको सहयोगद्वारा यो आश्रम निर्माण भइरहेको छ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर पनि यस अभियानमा जोडिन सक्नुहुनेछ। हजुरले आर्जन गरेको धनवस्तु वैभवबाट एक बोरा सिमेन्ट, एउटा रड, एउटा इँटा भए पनि यस मन्दिरमा परोस् भन्ने हामी कामना गर्दछौँ। हजुर र हजुर जस्तै भक्त महानुभावहरूको साथ र सहयोगले हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक यस अभियानमा जोडिई हाम्रो आश्रम निर्माण कार्यलाई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। श्रद्धेय महानुभाव, तपाई र तपाई जस्तै भक्त महानुभावहरूको सहयोगले नै हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक पुनः सबैले सहयोग गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछौँ। हजुरले गरेको सहयोग हामी मन्दिर निर्माण पश्चात शिलालेखमा लेखेर मन्दिरमा राख्नेछौँ। हजुरले गरेको सहयोग अक्षय हुनेछ। यस मन्दिर निर्माण कार्यमा जोडी मन्दिर निर्माण कार्यलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यता महाराज हुँदै हुनुहुन्छ त उता बसेका छौँ हामी।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ।
हिन्दू राष्ट्र नेपाल, वृक्ष लताले प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल,
यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
जय श्री राधे। श्रद्धेय महानुभाव, हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ, तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यसैले हजुरहरूको इच्छा आकांक्षालाई हामीले बुझेका छौँ। हजुरहरूको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौँ भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउनेछौँ र बेलुकाको समयमा पनि प्रसारण गर्नेछौँ। हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ। हामीलाई हजुरहरूले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरू प्रसारण हामी गर्ने नै छौँ। र अन्तमा हजुरहरू कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गर्नुहोला, प्रकाश भट्टराईजीलाई जानकारी गराउनुहोला र मलाई जानकारी गराउनु भयो भने पनि हुनेछ। त्यस्तै गरी सचिव श्री उद्धव शरण घिमिरेज्यूलाई जानकारी गराउनुहोला। आदरणीय सज्जन महानुभाव, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौँ। कार्यक्रम प्रसारणमा मुख्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूका साथमा प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपाली।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।